हेलो सेवा, नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ ह्याप्पी न्यु इयर सबैजनालाई। हजुरहरू के कसो गरेर मनाउँदै हुनुहुन्छ? हामी चाहिँ आज बहिनीहरू यहीँ आउँदैछ, यहीँ सबैजना मिलेर मनाउँछौँ। भरे चाहिँ फेरि बहिनीहरूकोमा गएर उतै मनाउने प्लान गरिरहेको छौँ। हजुरहरू के कसो गरेर मनाउँदै हुनुहुन्छ होला? हामी चाहिँ यस्तै छ है, हाम्रो चाहिँ न्यु इयर आज। भरे भिडियोहरू राख्दै जानेछु, हजुरहरूले हेरेर।
एकछिन मामु कराउँदै थियो, अनि एकछिन
हँ?
रहर लाग्छ नि परिवारमा सँगै खानु, अनि के गर्ने?
के गर्नु अब? आमाको हुँदैन।
आउनुभयो।
अरू के छ र मनाउनु?
आफ्नो आफ्नो भ्लग छ, यो त अर्कै मेरो।
सानीलाई भर भ्लग बनाएर।
बनाएको थिइनँ।
फाइनली हाम्रो चाहिँ सब खाना रेडी भएर अब खाना तयारी है त अब सबैजना।
जम्मा भएर खाना।
फ्यामिलीहरू है।
खानु आएको है, नयाँ वर्ष मनाउनु आएको।
New Year.
New Year.
खोइ त ह्याप्पी न्यु इयर भनेको त। Happy New Year.
2028.
2083.
2083.
खोइ ह्याप्पी न्यु इयर त यसमा त। Happy New Year.
New Year.
Happy New Year.
2083.
अँ।
2083.
त्यो होइन। एकछिन।
त्यो पनि सबै सफाउ न। अरू राख।
खाने साइली के किन्नु हिँडेको?
इस्माले।
के गर्दैछ ल? के गर्दैछ यता? यो चाहिँ के ल्याएको? के हो यो? आँटा? मैदा?
प्याकेट को को रहेछ त नि?
म खोज्दै।
ब्याच घरपट्टिले।
नयाँ न्यु इयरमा यसरी गर्छु, अब तेर्छु म यस्तो क्यामेरा।
ऊ त साइलीलाई बोल्न लगाऊ न।
हो।
बोला त आज।
भोलि पर्सि। राखेन, अब प्र्याक्टिस गर्छु।
हाल्नु धेरै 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 धेरै।
के हो त्यो?
सकेको रहेछ।
के हो त्यो?
मसलै हो, त्यही हो।
पढ्नु न यहाँ।
त्यही हो, मलाई त आउँदैन यो आँखा देख्दैन।
होइन, मोमो मसला।
ए, मोमो मसला।
यो कति हो?
अब बिर्को मान्छे पनि हाल्ने अलिकति। हाल्नु न अलि।
यो त भुँडी ढाड्छ।
अलि हाल्नु न।
के हो त्यो?
अझै।
टेरी हो।
अझै।
भुँडी ढाड्छ के साँच्चै?
कसले भन्नु?
यस्तो त खानु हुँदैन क्या धेरै।
ए, हो र?
त्यो जिरा होइन?
त्यसमा यसो यसो साइली।
सादा हो कि मिस?
यसले त झन् हड्डी भाँच्नु मक्काउँछ।
त्यो हाल्नु न।
हड्डी मक्काउँछ।
त्यो झन्
थोरै हाल्नुपर्छ।
होइन, हड्डीले त केटाकेटीहरूले झन् पाराक पुरक बनाउँछ।
नुन हाल्नुभयो? नुन हाल्ने तपाईँ। मेरो साथीहरूले पनि भनेको क्या, यो स्कार्फ भन्ने चाहिँ किन?
यो मलाई पनि भन्थ्यो, डाक्टरले भन्थ्यो।
त्यो के को धुलो? जिराको धुलो? दबाई हुन्छ त नि कता?
बरु उयो ऊको धनियाँसँग डाँडा चाहिँ बरु दबाई।
दबाई जुन पनि हुन्छ कि मसलाको सबैको हुन्छ।
ठिक्क होला नि, धेर त अब चिनी पनि गुलियो, के अरे, गुलियो पनि तितो हुन्छ भने
यो रेगुलर युज गर्ने
औषधि पनि लिएर आयो नि त।
रेगुलर जहिले खानुलाई युज गर्नु राम्रो होइन।
केमा पिस्नु खोइ?
ए, अझ हामी खाँदैनौँ।
आयो।
अझ छैन, हामी खाँदैनौँ नै।
आज न त कहिले कहिले खानु त।
होइन, यति हाल्ने हो।
त्यति धेरै हाल्नु र नहाल्नु न, भुँडी ढाड्छ नि अब।
अब के हाल्नु?
के हुन्छ अरे?
अब
के हुन्छ?
अनि यो मनको बहिनी उयो खानै मान्दैन यहाँ, अझ नै हाल्दैनौ भन्छ। मनको खानै मान्दैन।
होइन, अजिनाको चाहिँ मैले डिफेक्ट देखेको छैन, पहिले भन्थ्यो हड्डी मगाउँछ भनेर।
तर राम्रै हुन्छ अरे हौ।
दिनमा 10 राउन्ड खाँदाखेरि केही फरक पर्दैन अरे। यो राम्रै मान्छेलाई चाहिने कुरा चाहिँ हुन्छ अरे यहाँनिर।
भुँडी ढाड्छ अरे।
अब धनियाँ हाल्नुपर्छ होला, होइन बहिनी?
के हुन्छ नि साइली? के हुन्छ अरे?
तेल सक्यो?
भुँडी ढाड्छ नि रे नि।
तेल सक्यो?
के हुन्छ अरे नि त्यो धेर खाएर?
यतिले पुग्छ 3 केजीमा?
हाँ?
3 केजीमा पुग्छ?
अब पुग्छ, पुगेन भने मिटबल भन्ने हुन्छ।
नत्र उयो हाल्नुपर्छ है कोपी।
ल। अब कोपी हालेर मासु नै नखानु र, यहाँ मासु हराइसक्यो।
यहाँ प्याज पनि निस्केको देख्नु, अझै कोपी हाल्नु आउनु मासु है।
अन्त नि 4 केजी मासु पो त नि।
अन्त प्याज धेर होला।
प्याज धेर भयो के?
निकाल्नु पर्थ्यो त नि।
बन्दा भन्दा त प्याज मिठो के?
निकाल्नु पर्ने थियो।
होइन, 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 बन्दा भन्दा प्याज मिठो।
प्याज धेरै खानु हुँदैन क्या, भुँडी ढाड्छ, ग्यास्ट्रिक भएपछि।
त्यो खै त अचार।
पुरै बुझ्नु
अचार, अचार खै, अचार।
प्याज राम्रो नि।
खै साइलीको त जे पनि भुँडी ढाडिने मात्रै छ है। अचार खै।
अब म त धेरै खाँदिनँ यो प्याजहरू त।
जे कुरा पनि भुँडी ढाडिने मात्रै छ है साइलीको यहाँ।
खानामा खानु भन्छ प्याज।
पचाउँछ पो यसले त।
पाचकको काम
खाना पचाउँछ।
यसले त निन्द्रा पो लाग्छ धेरै, होइन?
त्यो पनि हो। माथि अचार पनि छ बहिनी?
कान्छी निस्किने, बस न। यहाँ छ त।
कान्छीलाई इरिटेट भइसक्यो होला नि यहाँ साइलीको कुरा सुनेर। भुँडी ढाडिने मात्रै।
के खिचेको?
लक लाग्यो क्या? ए।
ट्राई अगेन 5 मिनट काम पाएन यो मान्छेले चाहिँ।
ए, बिताइसक्यो होइन?
कति बेला खिचेछ? नजानी नजानी किन खिच्नु पर्यो?
तिम्रो